हेलो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो अर्को न्यू भिडियोमा। आजको भिडियो रहेको छ नेपाल प्रहरी तथा असैमा तृतीय चरणमा चाहिँ सोध्नेवाला केही महत्त्वपूर्ण प्रश्नहरू ल्याइरहेको छु। आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, फर्स्टदेखि लास्टसम्म हेरेर प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै रोचक भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला। र अब बढौँ आजको भिडियोतर्फ। नेपाल प्रहरी तथा असैमा सोध्नेवाला चाहिँ महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् हैन। मैले चाहिँ केही महत्त्वपूर्ण प्रश्नहरू चाहिँ मैले कलेक्सन गरेर ल्याएको छु। आजको भिडियो राम्रोसँग हेर्नुहोला र फर्स्टदेखि लास्टसम्म दिएको प्रश्नलाई चाहिँ मजाले तयारी गर्नुहोला। मार्क चाहिँ 50 वाला छ, यो चाहिँ सेट 1 हो। प्रश्न नम्बर 1 मा रहेको छ, विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालको भूमिका लेख्नुहोस् भनेर भनेको छ। विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलको चाहिँ नेपालको भूमिका के छ त लेख्नुहोस् भनेर भनेको छ। यो चाहिँ 5 मार्क्स आउन सक्छ है। हजुरले चाहिँ मेरो भिडियो रोकेर वा स्क्रिनसट गरेर अथवा चाहिँ हजुरले चाहिँ स्क्रिन रेकर्ड गरेर पनि हजुरले चाहिँ राख्न सक्नुहुन्छ। राम्रोसँग हेर्नुहोला। यसको एन्सर भन्न गइरहेको छु, राम्रोसँग ध्यान दिनुहोला। विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यो बल प्राकृतिक तथा मानवजन्य विपदका बेला खोज, उद्धार, राहत वितरण र पुनर्स्थापना कार्यमा अग्रसर हुन्छ भनेर भनेको छ। यो चाहिँ राम्रोसँग हेर्दै जानुहोला होइन। मैले हजुरलाई बिस्तारै भिडियोहरू चाहिँ देखाउँदै गर्छु। हजुरले चाहिँ मैले यति धेरै भनेर साध्य त हुन्न है। हजुर चाहिँ लेख्दा चाहिँ राम्रोसँग मिठो मिठो पोइन्टहरू लेख्नुहोला, पोइन्ट सहित लेख्नुहोला, लेख्दा राम्रो देखिन्छ। टाइम म्यानेज गरेर लेख्नुहोला है। लेख्दाखेरि पनि हजुर चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण के के छ हेर्नुहोला, त्यही महत्त्वपूर्ण महत्त्वपूर्ण टपिकहरू लेख्दै हजुरले चाहिँ राख्नुहोला। इक्जाम पनि चाँडै आउँदैछ है, राम्रोसँग तयारी गर्दै राख्नुहोला। अब्जेक्टिभ सब्जेक्टिभ दुइटै हेर्ने गर्नुहोला होइन, इङ्ग्लिस पनि हेर्ने गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 2 मा आइरहेको छ। ल स्क्रिनसट गर्नुहोला है। स्क्रिनसट गर्न गाह्रो भइरहेछ अथवा हजुरलाई चाहिँ स्क्रिनसट गर्न झ्याउ लागिरहेको छ भने चाहिँ स्क्रिन रेकर्ड गर्नुहोस्। स्क्रिन रेकर्ड गरिसकेपछि हजुरले चाहिँ रोक्दै पढ्दै गर्दा नि हुन्छ है। प्रश्न नम्बर 2 मा रहेको छ, सशस्त्र प्रहरी नियमावली 2072 ले व्यवस्था गरेको अनुसार सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने प्रमुख आचरणहरू लेख्नुहोस् भनेर भनेको छ। यो चाहिँ 2072 ले व्यवस्थापन गरेको चाहिँ सशस्त्र प्रहरी कर्मचारी चाहिँ पालना गर्नुपर्ने नियमहरू के के होला होइन, त्यो आचरणहरू चाहिँ लेख्नुहोस् भनेर भनेको छ। 5 मार्क्सको सोध्छ है। हजुरले चाहिँ सबै प्रश्नहरू चाहिँ टच गर्नुहोला होइन, सोधेको प्रश्न सबै लेख्नु होला, प्रश्न नछुटाउनु होला। हजुरलाई मैले राम्रोसँग देखाइदिएको छु, बिस्तारै लेख्नु होला होइन। 5 मार्क्सको त एक पेज जति हुन्छ है, राम्रोसँग हेर्नु होला। केही डाउट लागेको छ भने यदि हजुरले चाहिँ कमेन्ट डाइरेक्ट गर्न सक्नुहुन्छ। बिस्तारै देखाइदिएको छु। यहाँ चाहिँ आचरणहरू के छ भनेपछि कर्तव्यको पालनामा इमान्दारी भनेको छ, अनुशासन र आज्ञा पालना भनेको छ, सार्वजनिक हितको संरक्षण भनेको छ, पारदर्शिता र निष्पक्षता भनेको छ, व्यवहारमा शिष्टता र व्यावसायिकता भनेको छ। यो चाहिँ भित्रभित्र के के पर्छन् है हेर्नु होला, लेख्नु होला। स्क्रिनसट राख्दा नि भयो, स्क्रिनसट गर्दा नि भयो। अहिलेसम्म प्लिज सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 3 मा जाऊँ। संयुक्त राष्ट्र सङ्घीय मिसनमा सशस्त्र प्रहरी बलको सहभागिताबारे जानकारी गर्नुहोस् भनेर भनेको छ। जानकारी गराउनुहोस्। हजुरलाई चाहिँ यस्तै यस्तै प्रश्नहरू सोध्ने हो। संयुक्त राष्ट्रिय सङ्घीय मिसनमा सशस्त्र प्रहरी बलको चाहिँ सहभागिता बारेमा जानकारी लेख्नुहोस् भनेको छ। त्यहाँ हजुरले चाहिँ सहभागिता हुँदा चाहिँ के के हुन्छ अथवा के के मिसनमा के के हुन्छ होइन, त्यसको बारेमा लेख्नुहोस् भनेर भनेको हो। मैले चाहिँ बिस्तारै सारिदिएको छु, हजुरले पढ्दै पढ्दै पनि हुन्छ होइन। र इक्जाम लेख्दाखेरि चाहिँ क्यारमेट नगरेर लेख्नु होला, सफा राइटिङ लेख्नु होला।
राम्रो लेख्नु होला हैन, राम्रोसँग तयारी गर्नलाई बेस्ट अफ लक भन्न चाहन्छु। धेरै लामो पनि छैन, धेरै सर्ट पनि छैन हैन। 5 नम्बरको भनेपछि त यति त हुनु पर्यो नि हैन। प्रश्न नम्बर 4 मा आयौँ हैन। 4 मा भनेको छ सशस्त्र प्रहरी ऐन 2058 बमोजिम गठन हुने सशस्त्र प्रहरी विशेष अदालतले बयान लिने र साक्षी प्रमाण बुझ्ने सम्बन्धी गरेको व्यवस्था प्रष्ट पार्नुहोस् भनेर भनेको छ। हेर्न सक्नुहुन्छ। सशस्त्र प्रहरी ऐन चाहिँ 2058 बमोजिम गठन हुने सशस्त्र प्रहरी विशेष अदालतले बयान लिने र समीक्षा प्रमाण बुझ्ने सम्बन्धी के के छ त, अदालतले चाहिँ बुझ्ने बयानहरूले चाहिँ विशेषताहरू के के छ, समीक्षाहरू के छ त्यो लेख्नुहोला। हजुरले चाहिँ मिलाएर लेख्दा पनि हुन्छ, यो पढेर हजुरले बुझेर आफ्नै चाहिँ लेख्दा पनि हुन्छ, तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट लेख्नु होला होइन। धेरै लेख्नुपर्छ पनि होइन, टाइम जान्छ, टाइम म्यानेज गर्नुपर्छ होइन। अब प्रश्न नम्बर 5 मा रहेको छ जिल्ला सुरक्षा समितिको गठन विधि उल्लेख गर्नुहोस् भनेर भनेको छ। जिल्ला सुरक्षामा चाहिँ समितिको गठनको विधिहरू के के छ त त्यसको बारेमा लेख्नुहोस् भनेर भनेको छ। मैले बिस्तारै गरिदिएको छु, हेर्दै गर्नुहोला है। हजुरले बुझ्दा हुन्छ होइन, आफूलाई मन परेको कुरा आफूले लेख्दा पनि हुन्छ। हजुरलाई चाहिँ बुझाउनको लागि मात्रै मैले यो गरिदिएको हो है। कुनै रङ होला होइन, म चाहिँ सच्याउनु होला त्यही पनि हजुर चाहिँ हेरेर। अब प्रश्न नम्बर 6 मा आयौँ। प्रश्न नम्बर 6, सशस्त्र प्रहरी बल नेपालको विकास क्रमको बारेमा स्पष्ट पार्नुहोस् भनेको छ। सशस्त्र प्रहरी बल चाहिँ नेपालमा चाहिँ कसरी विकास भइरहेको छ त त्यसको बारेमा चाहिँ स्पष्ट लेख्नुहोस् भनेर भनेको छ। हजुरले चाहिँ के के भइरहेको छ यसको बारेमा लेख्नुहोस्, कसरी विकास भइरहेको छ, कसरी के के काम गरिरहेको छ, के गरिरहेको छ, हजुरले चाहिँ हेरेर आफूले बुझेर लेख्नुहोला है। हजुरलाई बुझ्नको लागि मात्र हो, हजुरले चाहिँ बुझेर जे छ त्यही लेख्दा भयो होइन, तर चाहिँ फाल्टो चाहिँ लेख्नु भएन है। क्यारमेट चाहिँ एउटा नगर्नु होला है, क्यारमेट गरिसके पनि एउटा लाइनले मात्रै तान्नु होला, त्यसलाई क्यारीमेट गर्ने होइन नि, फेरि बढी फोकस हुन्छ त्योमा, टिचरले फोकस गर्छ। हेर्नु होला, प्रश्न सोध्नु भएन है, छोड्यो कि गइसक्यो भन्नुपर्छ। जो प्रश्नलाई पनि टच गर्नुपर्छ, फास्ट लेख्न ट्राई गर्नु पर्यो होइन। अब प्रश्न नम्बर 7 मा रहेको छ घरेलु हिंसा कम गर्न चाल्नुपर्ने कदमहरू के के हुन सक्दछन् त? घरेलु हिंसा भएपछि चाहिँ एउटा जवान प्रहरी बलले चाहिँ के के कदमहरू चल्नुपर्छ त? ल यसो मिलाएर चाहिँ आफूले लेख्दा नि भयो, मैले भनेको चाहिँ केही बुझेर लेख्दा नि भयो। ल हेरौँ है राम्रोसँग स्क्रिन रेकर्ड गरेर घरेलु हिंसा कम गर्न चाल्नुपर्ने प्रमुख कदमहरू यसरी मैले कसरी लेख्दा चाहिँ एन्सर चाहिँ मिठो हुनु पर्यो क्या होइन। टिचरलाई पनि पढौँ पढौँ जस्तो होस् क्या, चेक गर्ने टिचरलाई होइन, त्यस्तो हुनु पऱ्यो नि त। त्यही भएर त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ समावेशीकरण भनेको के हो? सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगितामा पदपूर्ति गर्दा अवलम्बन भएका व्यवस्थाबारे छोटकरीमा उल्लेख गर्नुहोस् भने समावेशीकरण भनेको के हो र त्यसमा चाहिँ सशस्त्र प्रहरी सेवालाई समावेश बनाउन खुल्ला प्रतियोगिताबाट पदपूर्ति गर्दा चाहिँ के के व्यवस्था गरेको छ त्यसको बारेमा सर्टकट लेख्ने भनेर भनेको छ।
एन्सर लेख्दा चाहिँ मिठो लेख्नु होला होइन, अगाडि पनि भनिरहेको छु, तर क्यालकुलेट चाहिँ गर्नु भएन है साथीहरू, लेख्दा चाहिँ मिठो लेख्नु पर्यो। एउटै कतिचोटि भने होला भनेर भन्नेको मनमा लागिरह होला, किनकि हाम्रो मिस्टेक भनेको नै एउटा भन्दा कतिखेर एउटा हुन्छ है, त्यो क्यालकुलेट गर्नु भएन। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीको प्रहरी कर्मचारी सम्बन्धी काम के के हो त होइन, त्यसको बारेमा लेख भनेको। स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीको कर्मचारीको चाहिँ के के त्यसको महत्त्व छ, के के छ त्यसको होइन, त्यहाँभित्र के के कामहरू गरिरहेका छन्, आफूलाई जुन इम्पोर्टेन्ट लाग्छ त्यो लेख्ने हो। लेख्दा चाहिँ यसरी पोइन्ट्सहरू लेख्नु होला, राम्रो देखिन्छ है। सो ग्याप गरेर यसो मिलाएर है लेख्दा चाहिँ राम्रो मानिन्छ। यो चाहिँ 10 नम्बरको हो, 10 मार्क्स आउँछ होइन यसमा, त्यही भएर चाहिँ अलि लामै छ होइन। 10 मार्क्स त अलि त लेख्नु पर्यो, 1.5 पेज अथवा 2 पेजसम्म। यति नै थियो आजको प्रश्न। हजुर चाहिँ के गाह्रो अप्ठ्यारो हुनसक्छ है, के प्रश्नहरू चाहिँ कन्फ्युज हुनसक्छ, कमेन्ट गर्नु होला, म अर्को भिडियोमा चाहिँ ल्याएर आउँछु होइन। राम्रोसँग गर्नु होला। र फर्स्ट पेपरको लागि चाहिँ मैले सेटहरू हालिदिइसकेको छु, राम्रोसँग तयारी गर्नु होला। इक्जाम पनि आउँदैछ होइन, इक्जामको लागि राम्रोसँग तयारी गर्नु होला होइन। इङ्ग्लिसको पनि तयारी गर्नु होला, राम्रोसँग तयारी गर्दै गरेपछि निक्लिहाल्छ नि होइन। त्यही हो, राम्रोसँग तयारी गर्नु होला। अहिलेसम्म यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला होइन, लाइक गरिदिनु होला मेरो भिडियोलाई। आजको भिडियो यति नै, हस् त धन्यवाद, अर्को भिडियोमा भेटौँला।